नमस्कार सबैजनालाई, मास्टर दाजु डिजाइनमा स्वागत छ। र आज हामीले लिएर आएका छौँ टाइम एन्ड वर्कको पार्ट 2। यो चाहिँ हाम्रो क्वान्टिटेटिभ एबिलिटीको भित्र पर्छ। टाइम एन्ड वर्क भन्ने कुरा एकदमै इम्पोर्टेन्ट टपिक हो। अनि टाइम एन्ड वर्कको स्पेसिफिक टाइम एन्ड वर्कको प्रब्लम चाहिँ हामीले त्यस्तो धेरै भेटेनौँ होइन। बुकहरूमा हेर्दाखेरि पनि मैले यो बुकहरूमा हेरेको होइन, यो अस्मिताको यो बुकमा मैले हेरेको थिएँ, अनि अर्को एउटा बुक पनि छ मसँग हो, त्यसमा पनि हेरेको, खासै धेरै भेटिएन। अनि मैले अरू अरू पनि एक दुईवटा यसो एड गरेर चाहिँ भिडियो बनाइदिएको छु। अनि आज चाहिँ हामीले फर्मुला बेसमा काम गर्छौँ कि, मतलब एउटा अलिकति क्विक गर्ने खालको ट्रिक हुन्छ नि, त्यस्तो खालको चाहिँ हामी फर्मुलाहरू युज गर्छौँ। अनि त्यसरी चाहिँ हामीले सकेसम्म छिटो सकाउने भन्ने हिसाबले चाहिँ हिसाबहरू गर्छौँ है त। सो अब यसको लागि चाहिँ हजुरहरू लास्टसम्म हेर्नु होला। अनि हजुरहरू यदि नयाँ हुनुहुन्छ, हजुरहरूले यदि सिम्याट प्रिपेरेसन गर्दै हुनुहुन्छ, पछि एडमिसनको लागि पनि हेल्प चाहिन्छ, पछि अब हामीहरू भिडियो हाल्दै गर्छौँ कलेजहरू कुन कुन छ, राम्रो छ, के छ भनेर, अनि हामी डिएममा पनि सपोर्टहरू प्रोभाइड गरेर हुन्छौँ। सो त्यसको लागि चाहिँ हजुरहरू यदि इन्ट्रेस्टेड हुन्छ अनि हजुरहरूलाई केही हेल्प हुन्छ जस्तो लाग्छ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि त्यसपछि अर्को भनेको हामीलाई डिएम गर्न सक्नुहुन्छ, इन्स्टाग्रामको म लिङ्क हालिदिन्छु तलतिरपट्टि हाम्रो पेजको होइन। सो हजुरहरूले त्यहाँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। सो अनि सबभन्दा सुरुमा पहिलाको पार्ट 1 को भिडियो चाहिँ हेरेर आउनु होला, किनकि त्यहाँ हामीले अलिकति कम्प्लेक्स प्रब्लमहरू गऱ्यौँ। अनि त्यसको चाहिँ लास्ट क्वेसनको एन्सर चाहिँ मैले यसैको डिस्क्रिप्सनमा हालिदिन्छु होइन, त्यहाँ मैले भनेको थिएँ अर्को भिडियोको लास्टमा हालिदिन्छु भनेर। सो यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ म त्यो पहिलाको क्वेसनको चाहिँ एन्सर हालिदिन्छु है त। सो यति भन्दै अब हामी सुरु गरौँ आजको भिडियो। अब आजको भिडियोमा छ हाम्रो टाइम एन्ड वर्कको we have got 5 questions, त्यहाँमध्येबाट 4वटा म गर्छु, एउटा हजुरहरूले गर्नुहुन्छ है त। सो यहाँ सिम्पल सिम्पल क्वेसनहरू छ, किनकि आउने भनेकै सिम्पल क्वेसनहरू हो। सुरुको पार्ट 1मा मैले अलिकति गाह्रो क्वेसनहरू लिएर आएँ, किनभने अलिकति एउटा हुन्छ नि सुरुमा त प्र्याक्टिस चाहियो नि त, राम्रो क्वेसनको प्र्याक्टिस चाहियो, त्यसपछि बल्ल सजिलो क्वेसन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले सुरुमा चाहिँ गाह्रो क्वेसन लिएर आएको है त। सो अब let's get started with the first question. Okay, हाम्रो फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि, if 7 workers can assemble a car in 8 hours, how long would it take 12 workers to assemble the same car होइन। 7जना कामदारलाई एउटा कार असेम्बल गर्नलाई 8 घन्टा लाग्छ भने 12जनाले गर्यो भने चाहिँ त्यही कार चाहिँ कति घन्टामा असेम्बल भइसक्छ त भनेर सोधेको छ होइन त। सो यसको लागि गर्न सकिने भनेको हामीले अब पहिला सुरुमा हामीले नर्मल्ली गर्ने मेथड चाहिँ म गरेर देखाइदिन्छु है त। सो हामी नर्मल्ली के गर्थ्यौँ त भन्दाखेरि 7 वर्कर्सलाई लाग्छ 8 आवर्स होइन। अनि त्यसपछि 12जना वर्करको लागि निकाल्नको लागि त हामीलाई सुरुमा चाहिन्छ 1 वर्करले कति घन्टा लगाउँछ भने निकाल्नु पऱ्यो नि त होइन। 1 वर्करले त अफकोर्स बढी लगाउँछ होइन, भनेको 8 इन्टु 7 लगाउँछ होइन, भनेको 7 8 जा 56। अब 12 वर्करले लगाउँछ, अब 56 डिभाइड बाई 12 होइन, यो गरेर निकालिदिउँ। यसरी निकाल्यो नि एन्सर एउटै आउँछ होइन। तर अब हाम्रो फर्मुला चाहिँ के छ त भन्दाखेरि worker 1 into time 1 is equals to worker 2 into time 2 है त। यस्तो गऱ्यो भने चाहिँ हामीलाई यो युनिटरी मेथड लगाउने झन्झट गर्नु पर्दैन होइन। हामीले सिधै यो फर्मुला लगायौँ भने चाहिँ हामीले वर्कर 1 भनेको कति, यहाँ सुरुमा कति छ 7वटा वर्कर भनेपछि 7 भयो, इन्टु टाइम 1 भनेको कति हो, टाइम 1 भनेको त 8 आवर्स हो, भनेपछि 8 आवर्स होइन, इक्वल्स टु W2 भनेको सेकेन्ड केसको वर्कर भनेको सेकेन्ड केसमा के छ त 12वटा वर्कर छ, भनेपछि 12 वर्कर इन्टु टाइम कति छ, टाइम निकाल्नु पर्ने छ, भनेपछि टाइमलाई यतिकै लेखिदिने, T2 लेख्ने होइन। सो यो भइहाल्यो। अब यहाँ अघि जस्तै आयो नि त, 7 इन्टु 8 भनेको 56 भयो, is equals to 12 into T2 भयो होइन, यही भयो। अब T2 भनेको चाहिँ 56 डिभाइड बाई 12 हुने भयो होइन, 56 डिभाइड बाई 12 हुने भयो। यहाँ पनि त्यही थियो नि त। र यहाँ अलिकति यो स्पेसिफिक क्वेसन चाहिँ अलिकति सजिलो भएको भएर यहाँ सजिलो लाग्यो, तर अर्को क्वेसनहरूमा अरू क्वेसनहरूमा जुन अब अलिकति घुमाउरो बारेमा सोध्छ नि, त्यहाँ चाहिँ अलिकति यस्तो फर्मुला लगायो भने चाहिँ सजिलो हुन्छ है त। सो यो यहाँ पनि अब कसै कसैलाई डिभाइड गरिदिनु पनि सक्छ कोही कोहीले होइन, यहाँ 8 डिभाइड बाई 7 गरिदिन सक्छ। सो यो कुराहरूमा मिस्टेक नहोस् भनेर चाहिँ फर्मुला लगायो भने चाहिँ सजिलो हुन्छ है त। सो यो भयो 56 बाई 12 भयो। अब यो कसरी गर्ने त भन्दाखेरि 12 ले 56लाई डिभाइड गर्नु पऱ्यो होइन, त 12ले 56लाई जाँदैन भनेपछि 12ले 56 भन्दा त्योभन्दा लोवर कतिलाई जान्छ त भनेर गर्नु पऱ्यो, सिम्पल त्यही गर्ने हो नि हामीले होइन। सो 12 भन्दा 12, 12 24, 36, 48 होइन, त्यसपछि आउँछ 50 30 के अरे 48 अनि 60 आउँछ एकैचोटि, भनेपछि 60 त जाँदैन, भनेपछि अब 48 हुने भयो होइन। 12 फोर जा चाहिँ 48 हुने भयो होइन। भनेपछि हामीले डिभाइड गऱ्यौँ भने क्या हामीले यस्तो 12 यस्तो गऱ्यौँ अनि 56 यस्तो गऱ्यौँ, अनि यहाँ हामीले गर्ने हो भने त 12 फोर जा 48 लेख्छौँ सुरुमा, अनि यहाँबाट माइनस गर्छौँ, अनि यहाँ समथिङ लेख्छौँ, अनि फेरि पोइन्ट दिन्छौँ, अनि फेरि 0 गर्छ होइन, यस्तो यस्तो गर्छ नि त। तर हामीले हेर्नुपर्ने के हो त भन्दाखेरि अप्सन हेर्नुपर्छ हामीले। अप्सनमा हामीलाई 3 दिएको छ, 3.5 दिएको छ, 4.67 र 6.33 दिएको छ। अब हाम्रो यहाँ 4 त आइसक्यो नि त सुरुमा होइन, सुरुमा 4 त आइसक्यो भनेपछि यहाँ एन्सरको पनि सुरुमा 4 नै आउँछ। जेसुकै गरे पनि अब 4 त आउने हो नि त सुरुमा। यहाँ 4 सुरुमा आउने भनेको एउटा मात्रै अप्सन छ सीमा। सो हाम्रो यो सी चाहिँ हाम्रो करेक्ट अप्सन हुन्छ क्या। सो यसरी चाहिँ अलिकति दिमाग लगाउन सकिन्छ, अलिकति छिटो बनाउने तरिका चाहिँ यस्तो हो होइन। सो हामीले यसैलाई नै कन्टिन्यू गऱ्यो भने पनि यही 4.67 नै आउनु पऱ्यो होइन। एकचोटि हामी ट्राई गरेर हेरौँ है त। 48 माइनस 56 कति हुन्छ? 48, 49 58 हुन्छ होइन त। भनेपछि यहाँ 8 आउने भयो। अब यहाँ पोइन्ट लेखेपछि 0 आउने भयो होइन। अनि 12 5 60, 12 6 72 भनेपछि 12 6 72 हुने भयो होइन, 72 हुने भयो। अनि फेरि यहाँ 8 आउने भयो। अब यही 4.66666 नै कन्टिन्यू भइरहन्छ नि त। अब यहाँ 8 आइसकेपछि त यहाँ 8 आयो भनेपछि यहाँ 0 आउँछ, 72 आउँछ। फेरि यहाँ पनि 8 आयो भनेपछि यहाँ फेरि 0 आउँछ, फेरि 72 आउँछ होइन। त्यही कुरा कन्टिन्यू भइरहन्छ। भनेपछि यो सबैलाई यहाँ 4.6666666 सबैलाई चाहिँ राउन्ड अफ गरेर चाहिँ हामीले 4.67 लेख्छौँ है त। सो यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। सो यो सी नम्बर चाहिँ हाम्रो फाइनल भयो है त। सो अगाडिपट्टि गोलो लगाउने हुन्छ, हामीले गोलो लगाउँछौँ सिम्याटमा चाहिँ। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ है त यो क्वेसनलाई। सो यो सिम्पल क्वेसन थियो, तर यो क्वेसन आउन सक्ने चान्स धेरै छ, किनकि यो सिम्पल सिम्पल कुरा सोध्ने हो होइन। हामीले 10 क्लासमा पढेको, 9 क्लासमा पढेको कुराहरू नै सोध्ने हो। त्यो पार्ट 1मा पढेको जस्तो कुराहरू चाहिँ अलिकति कम्प्लेक्स लेभलमा भयो कि केही गरी गाह्रो सोधिहाल्यो भने चाहिँ त्यस्तो सोध्छ भन्ने हिसाबले बनाएको थियो। तर अब यो चाहिँ अब अलिकति रियलिस्टिक, अलिकति हुन्छ नि सिकाम भन्ने तरिकाले सबैजनालाई सिकाम, सबैजनालाई आउने क्वेसनहरू, सबैजनालाई हुन्छ नि सिम्याटमा पहिला पनि सोधिरहेको क्वेसनहरू यिनीहरू चाहिँ लिएर आएको छौँ हामीले है त। सो यो चाहिँ यसरी गर्ने भयो। के कन्फ्युजन छ भने तल कमेन्टमा अथवा कमेन्टमै सोध्नु होला, किनकि अर्को भिडियोमा गएर सोध्ने कुरा भएन, डिएममा गएर सोध्ने कुरा नि भएन। सो कमेन्टमै सोध्नु होला है त। सो कमेन्टमा सोद्धाखेरि चाहिँ के गर्नु होला भन्दाखेरि म एउटा ऊ दिन्छु है, एउटा फर्मेट दिन्छु, त्यो फर्मेट चाहिँ फलो गर्नु होला, मलाई पनि सजिलो हुन्छ क्या। त्यो हो भने के गर्ने हो त भन्दाखेरि के मैले केही मिस्टेक गरेको छु यहाँ यदि होइन, अथवा केही मिस्टेक नै हुनसक्छ नि त कहिलेकाहीँ त। सो त्यो भयो भने चाहिँ सुरुमा चाहिँ टाइम स्ट्याम्प लेख्ने क्या, मतलब सपोज 4 बजेर 30 मिनटमा यो के अरे 4 बजेर ए होइन, 4 मिनट 30 सेकेन्डमा चाहिँ यो ठ्याक्कै यो यतिखेर आइरहेको छ अरे होइन, मिस्टेक भयो अरे मेरो, भनेपछि यो टाइम स्ट्याम्प सुरुमा लेख्नु, अनि यहाँ चाहिँ रिजन लेख्नु क्या, यहाँ यो बुझेन अथवा यहाँ मिस्टेक भयो भनेर लेख्नु होइन। त्यो गऱ्यो भने चाहिँ मैले ठ्याक्कै यहाँ थिच्छु, यहाँ थिचेपछि भिडियोको त्यो पार्टमा पुगिहाल्छु, अनि त्यसपछि मैले हेर्नु सजिलो हुन्छ होइन त। सो त्यो अनुसारले चाहिँ गर्नु होला, केही गरी क्वेसन छ भने चाहिँ। अनि एन्सरहरू मैले यदि पछि सोधेँ भने पनि होइन, केही एन्सर यसको चाहिँ हजुरहरूले कमेन्टमा आफै सल्भ गर्नु भनेर भन्यो भने पनि यसरी नै सल्भ गर्नु, यसरी नै गर्नु पऱ्यो है त। सो यहाँ चाहिँ टाइम लेख्नु पऱ्यो, अनि यहाँ चाहिँ एन्सर लेख्नु पऱ्यो, अनि त्यसपछि फेरि रिजन लेख्नु पऱ्यो त्यसको एन्सरको है त। सो यसरी चाहिँ हामीले गर्नु पऱ्यो है त। अब हामी मुभ गर्छौँ सेकेन्ड क्वेसनतर्फ। सेकेन्ड क्वेसन अब हेरौँ के रहेछ है त। ल सेकेन्ड क्वेसनले के भनेको छ त भन्दाखेरि ए र बीले चाहिँ एउटा काम 8 दिनमा गर्न सक्छ, बी र सीले त्यही काम 12 दिनमा गर्न सक्छ, एबिसी तिनटै मिल्यो भने चाहिँ 6 दिनमा गर्न सक्छ भनेर भनेको छ नि त। सो अब ए र सीले चाहिँ कति दिनमा गर्न सक्छ भनेर सोधेको छ। सिम्पल क्वेसन छ है त। सो हामीले पहिला गर्दाखेरि चाहिँ के गर्थ्यौँ त भन्दाखेरि ए र बीको एक दिनको वर्क भनेको 1/8 हुन्छ, अनि ए बी र सीको एक दिनको वर्क भनेको 1/12 हुन्छ, अनि एबिसीको एक दिनको वर्क भनेको 1/6 हुन्छ होइन। अब ए को मात्रै एक दिनको वर्क भनेको 1/6 माइनस 1/8 हुन्छ, अनि सीको मात्रै एक दिनको वर्क भनेको चाहिँ ए होइन, यो चाहिँ सीको भयो, सीको मात्रै एक दिनको वर्क भनेको 1/6 माइनस 1/8 हुन्छ, अनि ए को मात्रै एक दिनको वर्क भनेको 1/6 माइनस 1/12 हुन्छ होइन। यसै यसै गरी गरेको थियो नि त हामीले होइन। भनेको अब सीले एक दिनमा कति काम गर्न सक्छ त भन्दाखेरि यो गर्दाखेरि कति आउँछ, यो एउटा भयो, यो गर्दाखेरि कति आउँछ त्यो एउटा भयो। अब ए र सी दुइटैले एक दिनमा कति काम गर्छ भन्दाखेरि जोड्नु पऱ्यो त्यसलाई होइन, अनि त्यसपछि त्यसको रेसिप्रोकल गरिदिनु पऱ्यो। त्यो थियो हाम्रो अप्रोच होइन। त्यो गर्दाखेरि चाहिँ हामीलाई के कन्फ्युजन हुन्छ त भन्दाखेरि एलसिएम कहाँ लिने, के लिने, कतिखेर लिने, अनि यहाँ मल्टिपल टाइम्समा एलसिएम लिनु पऱ्यो होइन। त्यो गर्दाखेरि टाइम कन्ज्युमिङ हुने भयो। अब हामीले नयाँ अप्रोच चाहिँ के लिएर आएका छौँ त भन्दाखेरि, नयाँ भन्दा नि अब भइरहेकै अप्रोच हो, तर मैले आज भिडियोमा चाहिँ के लिएर आएको छु त भन्दाखेरि सुरुमै एलसिएम लिने कि हामीले एफिसियन्सी मेथडबाट गर्ने कि अब हामीले एफिसियन्सी मेथडबाट गर्ने होइन। अब त्यसको लागि चाहिँ के गर्नु पर्छ भनेर हेरौँ है त। हामीले सबभन्दा सुरुमा चाहिँ हामीले एलसिएम लिनु पऱ्यो। एलसिएम अफ डेज भनेको डेज कतिवटा छ, 8, 12 र 6 छ। भनेपछि यसको एलसिएम लिँदाखेरि 8 लेख्नु पऱ्यो, 12 र 6। अब मैले एलसिएम लिने नयाँ मेथड पनि सिकाएँ है त यही बेलामा। अस्ति हामीले चाहिँ लिस्टिङ मेथडबाट गरेको थियौँ हामीले होइन। भनेको 8को टेबल लेख्ने यहाँ, अनि 12को टेबल लेख्ने यहाँ, अनि 6को टेबल लेख्ने, अनि सबभन्दा लोएस्ट अनि कमन चाहिँ कुन आउँछ त्यही भयो हामीले एलसिएम भनेर भनेको थियौँ। त्यो पनि मिल्छ मिल्न त यहाँ पनि होइन। अब यो यसरी गर्दाखेरि चाहिँ के हुन्छ त भनेर हेरौँ है त। सुरुमा 2ले जान्छ तिनटैलाई, भनेपछि 2 4 जा 8, 2 6 जा 12, अनि 2 3 जा 6 हुने भयो। अब फेरि 2ले जान्छ यो दुइटालाई, भनेपछि 2 लेख्नु पऱ्यो, 2 2 जा 4, 2 3 जा 6। अब 3ले त जाँदैन भनेपछि 3लाई चाहिँ जसो जस्तो लेख्नु पऱ्यो होइन। पहिला पनि गराएको छ यो त हामीले। अब 3 दुईचोटि छ यहाँ, भनेपछि 3 गर्ने अनि 2, 1, 1 हुने भयो। अब हामीसँग सबै यहाँ प्राइम फ्याक्टर हुने भयो होइन। सो अब यहाँ प्राइम फ्याक्टर त यहाँ पनि थियो, तर यसरी चाहिँ यहीँमा छोड्यौँ, किन छोडेनौँ हामीले भन्दाखेरि चाहिँ यहाँ दुईचोटि 3 आएको छ नि त। सो 3ले डिभाइड गर्दा एकचोटि मात्रै 3 आउने भयो नि त यहाँ होइन। भनेपछि यो रिपिट भयो भने चाहिँ हामीले गर्नुपर्छ एकचोटि। तर अब यहाँ केही पनि रिपिट भएको छैन नि त, यहाँ तलतिरपट्टि 1ले रिपिट भएको त केही फरक परेन। भनेपछि हामीले अब यहाँबाट चाहिँ गर्न मिल्यो, यो इन्टु यो इन्टु यो इन्टु यो गर्नु पऱ्यो। 2 2 जा 4, 3 जा 12, 2 जा 24 हुने भयो। भनेपछि एलसिएम चाहिँ हाम्रो आउने भयो 24 है त, 24। अब यहाँबाट गर्दाखेरि नि एउटै कुरा आउँथ्यो, 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24 यसरी आउँथ्यो होइन। 12 1 जा 12, 12 2 जा 24 यसरी आउँथ्यो होइन। 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24। सबैमा 24 कमन आयो सुरुमा होइन। भनेपछि यही हुन्थ्यो हाम्रो एलसिएम। सो जसरी गरे पनि फरक परेन, एलसिएम चाहिँ हाम्रो 24 आउने रहेछ होइन। सो अब यो एलसिएम आएको जुन छ यो चाहिँ के हो त भन्दाखेरि, एलसिएमको मिनिङ चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो टोटल वर्क हो के। टोटल वर्क भनेको चाहिँ 24 युनिट्स हो। टोटलमा चाहिँ 24वटा युनिटको चाहिँ वर्क छ भनेर भनेको होइन। सो अब हामीले एफिसियन्सी हेर्नु पऱ्यो। अब हाम्रो ए र बीको एफिसियन्सी हेर्नु पर्यो। हामीले ए र बीको एफिसियन्सी भनेको चाहिँ जहिले पनि एफिसियन्सी भनेको 24 डिभाइड बाई कति दिन लगायो, 8 दिन लगायो। भनेपछि यसले 8 3 24 भनेपछि 3 युनिट्स गर्ने भयो एक दिनमा, बुझ्यो नि त। 3 युनिट्स पर डे गर्ने भयो, यो बुझ्यो नि यो त होइन। 24 भनेको टोटल दिन लाग्ने भयो, 8 भनेको चाहिँ के 24 भनेको चाहिँ टोटल काम जति छ त्यति भयो होइन। अनि 8 भनेको चाहिँ हाम्रो यो ए र बीले जति दिन लगायो त्यति दिन भयो। तर डिभाइड गर्दाखेरि चाहिँ हामीले एक दिनमा चाहिँ कति काम गर्छ त भनेर आयो, सिम्पल कुरा छ होइन। सो सेम कुरा चाहिँ हाम्रो बी र सीले कति दिनमा लगाउँदो रहेछ नि त भन्दाखेरि 24 डिभाइड बाई कति हुने भयो, 12 हुने भयो, भनेको 2 युनिट्स पर डे। बी र सी मात्रै गऱ्यो भने चाहिँ 2 युनिट मात्रै गर्ने रहेछ, ठिकै हो नि त होइन। 2 युनिट्स पर डे, किनकि 2 युनिट एक दिनमा 2 युनिट मात्रै गरेपछि त 12 दिनमा त 24 युनिट गर्ने भयो नि त, टोटल युनिट त त्यति भयो। भनेपछि यसले 12 दिनै दिँदो रहेछ। सो सिम्पल कुरा छ नि त यहाँ होइन। सो अब अर्को भनेको एबिसी तिनटैले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि 24 डिभाइड बाई कति हुने भयो, 6 हुने भयो। 6 4 जा 24 होइन, 6 4 जा 24, 24 युनिट्स पर डे हुने भयो। भनेपछि हाम्रो चाहिँ यहाँ ए र बीको 3 आउने भयो, बी र सीको 2, अनि एबिसी तिनटैको चाहिँ 4 युनिट पर डे आउने भयो। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि सिम्पली अब हामीले यो बुझिसक्यौँ अघिको होइन। अब मैले यसलाई मेटाएर फेरि लेखिदिन्छु यहाँ अलिकति सानो उसमा, फेरि यहाँ पुग्दैन स्पेस होइन। सो एकचोटि म लेखिदिन्छु फेरि। अब हामीसँग छ यहाँ ए र बीको भनेको कति थियो, 3 थियो, अनि बी र सीको भनेको कति थियो, 2 थियो, अनि तिनटैको भनेको ए बी सीको भनेको कति थियो, 4 थियो होइन त। यही थियो नि हाम्रो। सो अब हामीलाई निकाल्नु पर्ने छ ए र सी दुइटाले गऱ्यो भने कति दिनमा सकाउँछ भनेर निकाल्नु पर्ने छ। भनेपछि अब त्यसको लागि त ए को इन्डिभिजुअल चाहियो नि त कुरा त होइन, त्यही चाहियो हामीलाई। भनेपछि अब हामीले एबिसी तिनटैले गर्ने कामबाट बी र सीले गर्ने काम हटाइदियो भने हाम्रो के को बाँकी रह्यो, ए को मात्रै बाँकी रह्यो। सिम्पल कुरा छ होइन। भनेको मतलब 4 माइनस 2 गऱ्यो भने यो भनेको त 2 युनिट्स पर डे आउने भयो, 2 युनिट्स पर डे आउने भयो। यो भनेको चाहिँ ए को मात्रै काम हुने भयो। किन भन्दाखेरि एबिसीले जति काम गर्छ त्यहाँमध्येबाट बिसीले गरेको काम घटाइदिएपछि त ए को मात्रै बाँकी भयो नि त। सो त्यही गरेको हामीले होइन त। सो ए को मात्रै चाहिँ कति आयो त भन्दाखेरि ए को मात्रै चाहिँ आयो 2 युनिट्स पर डे होइन त, 2 युनिट्स पर डे आउने भयो ए को मात्रै होइन। सो अब हामीले निकाल्नु पऱ्यो सीको मात्रै अर्को। अब सीको मात्रै निकाल्नको लागि फेरि एबिसीमा के घटाइदिनु पर्छ भन्दाखेरि एबी घटाइदिनु पऱ्यो। एबी घटाइदियो भने कति आउँछ त भन्दाखेरि 4 माइनस 3 गऱ्यो भने कति आउँछ, 1 आउने भयो, 1 युनिट्स पर डे आउने भयो होइन त। सो अब सीको मात्रै चाहिँ कति आउँछ त भन्दाखेरि 1 युनिट्स पर डे आउने भयो। अब चेक गर्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि अब हामीले एबिसीमा हेर्ने हो भने ए को 2 बीको 1 के सीको 1 भनेपछि बीको पनि कति हुने भयो, 1 नै हुने रहेछ होइन। सो यहाँ बीको पनि 1 नै हुने रहेछ होइन त। सो यो गऱ्यो भने चाहिँ हामीले ट्याक्क मिल्ने भयो कि, किनकि यहाँ एबी छ नि त, एबीको लागि ए प्लस बी गर्नु पऱ्यो भनेको 2 प्लस 1 भनेको 3 हुने भयो, सिम्पल मिल्यो। बिसीको लागि बी र सी गर्नु पऱ्यो, बी र सीको 1 1 जोड्यो भने फेरि 2 नै हुने भयो, भनेपछि यो जोड्यो भने पनि 4 नै हुने भयो, भनेपछि मिल्दो रहेछ होइन त। सो यो भयो। अब हामीले निकाल्नु पर्ने छ ए र सीको दुइटाको, भनेपछि ए र सीले दुइटाले मिलेर गऱ्यो भने चाहिँ कति निस्किँदो रहेछ त भन्दाखेरि 2 प्लस 1 equals to 3 units per day नै गर्ने रहेछ तिनीहरूले होइन त। एक दिनमा चाहिँ 3 युनिट गर्ने रहेछ। अब कति दिनमा सकाउँछ भनेको छ नि त हामीलाई त होइन। भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि के गर्नु पऱ्यो त, टोटल वर्क कति हो, 24 युनिट्स हो, डिभाइड बाई एक दिनमा कति गर्छन् यिनीहरूले, 3 गर्छन्, भनेपछि कति दिनमा गर्ने रहेछ नि त भन्दाखेरि यसलाई डिभाइड गर्नु पऱ्यो, 3 8 जा 24 होइन त। भनेपछि 8 डेज लगाउने रहेछन्, 8 डेज लगाउने रहेछन् होइन।
हाम्रो अप्सनमा कहाँ छ 8 डेज, ए नम्बरमा छ भनेपछि ए नम्बर चाहिँ हाम्रो करेक्ट अप्सन हुने भयो है त। सो यसरी चाहिँ हामीले गर्नुपर्छ यस्तो हिसाबहरू चाहिँ। अब यो हामीले जुन मेथडबाट गरे पनि हुन्छ, हजुरहरूलाई जुन सजिलो लाग्छ त्यो गर्दाखेरि हुन्छ। म दुईवटा मेथड सिकाइदिइहालेँ। फर्स्ट मेथड चाहिँ मैले सुरुमा फर्स्टको पार्टमा गराएको थिएँ, सबै क्वेसनहरू त्यस्तै नै गराएको थिएँ, सो त्योबाट आइहाल्यो त्यो पनि होइन। सो अब यो क्वेसनमा चाहिँ हामीले यसरी पनि ट्राई गऱ्यौँ है त। सो यो चाहिँ यस्तो भयो। अब केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र हामी अर्को क्वेसनमा अगाडि बढ्छौँ है त। सो अर्को क्वेसन के छ त भनेर हेरौँ। ओके, हाम्रो क्वेसन चाहिँ के छ त भन्दाखेरि contractor undertakes to make a road in 30 days, 30 दिनमा काम सकाउने भनेर भनेको छ। अनि 15जना मान्छे चाहिँ हालेको छ होइन। आफ्टर 24 दिन he finds only half the work is done भनेको आधी मात्रै काम गराएर चाहिँ यिनीहरूले भनेर थाहा पायो। 24 दिनपछि हामीसँग बाँकी छ कति, 6 दिन बाँकी छ जम्मा होइन। 6 दिनमा अब बाँकी आधी काम गर्नु पऱ्यो। अब त्यति आधी काम 6 दिनमा गर्नको लागि त मान्छे थप्नु पऱ्यो होइन। अब हामीले के भनेको छ भन्दाखेरि how many extra men should he employ so that he is able to complete the work in time होइन त। सिम्पल भनेको छ यति कति हाल्नु पऱ्यो जसले गरेर चाहिँ यसले चाहिँ टाइममा कम्प्लिट गर्छ भनेर भनेको छ। अब हामीले हिजोको जसरी गऱ्यो, हिजो मतलब पार्ट वानको जसरी गऱ्यो भने चाहिँ त्यही फ्र्याक्सन निकाल्दै गर्ने हो होइन। सो एउटा मान्छेले एक दिनमा कति काम गर्छ अनि फेरि कतिजना थप्नु पऱ्यो त्यसरी गर्नु पऱ्यो होइन। सो टोटल कामलाई चाहिँ 1 मानेर गर्थ्यौँ हामीले। तर हामीले यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा फर्मुला हाल्छौँ होइन, सिम्पल एउटा फर्मुला हाल्छौँ है त। डब्लु के डब्लु होइन, M1 into D1 divide by W1 is equals to M2 into D2 divide by W2 है त। सो यो चाहिँ हाम्रो फर्मुला हो। अब यहाँ एम भनेको मेन भनेको मान्छेहरू होइन, अब यस मान्छेलाई वर्कर भने नि हुन्थ्यो, तर हामीले यहाँ डब्लु भनेको वर्क भइसकेको भएर हामीले एम मान्यौँ होइन। इन्टु D1 भनेको डे, कति दिन लगायो भन्ने हिसाबले भइहाल्यो होइन। अनि M2 भनेको त्यही मान्छेको त्यही भइहाल्यो सेकेन्ड केसको लागि, अनि D2 भइहाल्यो, W2 भइहाल्यो होइन। सो अब हाम्रो यहाँ के छ त भनेर हेरौँ है त। सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि डी भनेको चाहिँ जहिले पनि गरिसकेको काम क्या, मतलब काम गरिसकेको दिनहरू मानिन्छ क्या, मतलब बुझ्यो होइन, मतलब काम गरिसकेको मतलब काम गर्ने अथवा काम गरिसकेको दिनहरू क्या। मतलब अब हाम्रो 30 दिन छ भने 30 दिन त काम गरिसकेको छैन नि त। सो फर्स्ट केसमा 24 दिन काम गरेको भनेपछि यहाँ 24 दिन हुन्छ। अनि यहाँ D2मा चाहिँ हामीले कति हुन्छ त भन्दाखेरि अब टोटल डेज 30 छ, 24 दिन काम गरिसक्यो। अब कति दिन काम गर्छ नि त यिनीहरूले, 6 दिन काम गर्छ भनेपछि यहाँ 6 दिन हुन्छ। हो यस्तो राख्नुपर्छ क्या। अब हामी भ्यालु राख्दै गरौँ है त। सो M1 भनेको चाहिँ मान्छेहरू कतिजना छन् भन्ने कुरा भयो। 1 भनेको चाहिँ फर्स्ट केसमा भनेको फर्स्ट केसमा छ 15जना मान्छेहरू छ होइन। सो 15जना मान्छे इन्टु डे 1 भनेको कति दिन काम गर्यो, कति दिन काम गर्यो, 24 दिन काम गर्यो यिनीहरूले, 30 दिन होइन है, 24 दिन काम गर्यो होइन। Into 24 divide by W1 भनेको वर्क चाहिँ कति बाँकी छ त हाम्रो भन्दाखेरि हाफ बाँकी छ, भनेपछि हाफ भनेको त 1/2 हो नि त होइन। 1/2 काम चाहिँ भयो होइन, यो चाहिँ भयोवाला काम भयो, यो चाहिँ बाँकी छवाला काम भयो होइन। अनि is equals to M2 भनेको कति छ भनेको मेन इन सेकेन्ड केस, कतिजना मान्छे चाहिन्छ हामीलाई थाहा छैन, भनेपछि यो M2 हामी निकाल्नु पर्ने यही हो। इन्टु D2 भनेको कति छ, 30 होइन है, अनि 24 पनि होइन, कति हो त भन्दाखेरि 6 दिन हो, किनकि 6 दिन मात्रै काम गर्छ नि यिनीहरूले त। भनेपछि यहाँ 6 डेज लाग्ने भयो, यहाँ 6 मात्रै लाग्ने भयो, डिभाइड बाई काम कति बाँकी छ त भन्दाखेरि फेरि हाफ नै बाँकी छ, भनेपछि 1/2 हुने भयो यहाँ पनि है त। सो यो बुझ्यो नि, हाफ काम बाँकी छ, यहाँ नि हाफ काम बाँकी छ। यहाँ 15जना मान्छेले 24 दिन काम गर्यो, यहाँ कतिजना मान्छे थाहा छैन तर 6 दिन काम गर्छन् यिनीहरूले होइन त। सो यो भइहाल्यो। अब यो चाहिँ हिसाब गर्नु पऱ्यो। हिसाब गर्दाखेरि जहिले पनि तलतिरपट्टि एउटै कुरा छ भने अनि बिचमा इक्वल टु छ भने यसलाई काट्न मिल्छ हामीले, अथवा यो यत्तिकै काटिन्छ भने नि भइहाल्यो होइन। सो डिभाइड गर्दाखेरि एउटै एन्सर आउने हो, तर यसलाई काट्दै पनि फरक पर्दैन है त। सो जे गरे पनि फरक परेन। अनि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले निकाल्नु पऱ्यो M2 छ। अब हेरौँ है त कसरी निकाल्ने भनेर, हामीले यसलाई माथिकोलाई मेटिदिन्छ फर्मुलालाई, अब हिसाबले अलिकति क्लियरली गरिदिनु पऱ्यो नि त होइन। सो अब हाम्रो के छ त भन्दाखेरि 15 इन्टु 24 डिभाइड बाई, अब यो 6 यतापट्टि आयो भने त M2 मात्रै बाँकी हुन्छ, यहाँ 6 यतापट्टि आउँदाखेरि डिभाइडमा हुन्छ किनकि यहाँ मल्टिप्लाईमा छ होइन, भनेपछि यहाँ 6 लेखिदिनु पऱ्यो is equals to M2 है त। सो यसको कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि हामीले दुइटै साइडलाई 6ले डिभाइड गरेको क्या, खास चाहिँ हामीले यो यता पनि 6ले डिभाइड गऱ्यौँ, यहाँ पनि 6ले डिभाइड गऱ्यौँ होइन। यहाँ चाहिँ यो काटेर यो काटिहाल्यो होइन, तर यहाँ 6 बाँकी रह्यो, भनेपछि यो 6 यता आयो भनेको मतलब चाहिँ दुवैतिर 6ले डिभाइड गरेपछि चाहिँ यहाँ 6 आयो भन्ने कुरा चाहिँ बुझ्ने हो है त। सो यसरी बुझिनु भयो, जसरी बुझिनु भयो यति चाहिँ आउने भयो। अब हामीले गर्नु पऱ्यो यहाँ क्यालकुलेसनहरू गर्नु पऱ्यो, हामीलाई क्यालकुलेटर लानु अलाउड छैन भनेपछि हामीले आफै गर्नु पऱ्यो। सो 6 4 जा 24 हुन्छ होइन, 6 4 जा 24 हुन्छ। अब हामीले केही गर्न मिल्छ मिल्दैन, 15 4 जा कति हुन्छ 60 हुन्छ, भनेपछि M2 भनेको चाहिँ 60 लाग्ने रहेछ, बुझ्यो होइन त, 60जना मान्छे चाहिँ लाग्ने रहेछ। अब हामीलाई के छ त भन्दाखेरि हामीलाई के सोधेको छ त भन्दा हामीलाई how many extra men should he employ so that he is able to complete the work in time भनेको छ होइन त, बुझ्यो नि होइन। एक्स्ट्रा मेन चाहिँ कति चाहियो भनेर भनेको छ नि त हामीलाई, भनेको यो त हाम्रो टोटल म्यान चाहिने भयो, टोटल मान्छे 60 चाहिने भयो, हाम्रो अलरेडी मान्छे कति काम गर्दै थिएन, 15 जना काम गर्दै थिए भनेपछि 60 माइनस 15 गरेपछि एक्स्ट्रा कति लाग्ने भयो त भन्दाखेरि 45 आउँछ यो होइन। भनेपछि हामीलाई 45 जना चाहिँ एक्स्ट्रा मान्छेहरू चाहिने भयो है त। 45 जना एक्स्ट्रा मेन चाहिँ चाहिने भयो है त, एक्स्ट्रा मान्छे चाहिँ चाहिने भयो। सो यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। 45 चाहिँ यहाँ बी नम्बरमा, सो बी नम्बरलाई टिक लगाइदिनु पऱ्यो, गोल लगाइदिनु पऱ्यो है त। सो यो भयो। तर हाम्रो यहाँ के छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ अप्सनमा यहाँ 60 दिन्छ क्या, कहिलेकाहीँ चाहिँ यहाँ दिएको रहन्छ, तर हामीले सपोज यहाँ डीको ठाउँमा चाहिँ हाम्रो डी नम्बरमा चाहिँ 60 भनेर दिन्छ क्या। अनि हामीले हिसाब गर्छौँ गर्छौँ गर्छौँ, अनि यहाँ आइसकेपछि के गर्छौँ भन्दाखेरि 60 आयो भनेपछि अब 60 यहाँ छ, एन्सर पनि छ, यहाँ पनि आइसक्यो भनेपछि हामीले 60मा गोल लाउँछौँ अनि जान्छौँ, तर त्यो त मिलेन नि त। सो त्यो भएको भएर क्वेसन चाहिँ राम्ररी हेर्नु पऱ्यो है त। सो त्यो भइहाल्यो हाम्रो। यो चाहिँ हाम्रो कति थर्ड क्वेसन भयो होला सायद, ओके थर्ड क्वेसन भयो होइन। सो अब हामी आजको लागि लास्ट क्वेसन गर्छौँ, अनि एउटा अर्को जुन त्यो त्यसपछिको फिफ्थ क्वेसन जुन हुन्छ त्यो चाहिँ हजुरहरूले घरमा गर्नुहुन्छ अथवा मलाई भन्नुहुन्छ त्यसपछि है त। सो त्यो भइहाल्यो। अब हामी नेक्स्ट क्वेसनमा अगाडि बढौँ, के छ त भनेर हेरौँ है त। A jet uses 80 gallons of fuel to fly 320 mile भनेको मतलब 80 ग्यालन चाहिँ फ्युल लाग्ने रहेछ फर 320 माइल्स है त। अनि at this rate how many gallon of fuel are needed for a 700 miles flight भनेको मतलब एउटा प्लेन उड्दाखेरि चाहिँ 700 माइल उड्नु पर्ने रहेछ त्यसलाई होइन, 700 माइल चाहिँ उड्नु पर्ने रहेछ, 700 माइल होइन। अब 80 ग्यालनले चाहिँ 320 माइल ट्राभल गर्छ, अब 700 माइलको लागि कति चाहिन्छ त भनेर भनेको छ होइन त। सो अब हेरौँ, यसको लागि चाहिँ हामीले सिम्पल युनिटरी मेथड लगाउँछौँ। भनेको मतलब 320 माइल, अब 320 माइल चाहिँ 80 ग्यालनमा हुन्छ होइन त। भनेपछि अब 1 माइलको लागि कति चाहियो त? 1 माइलको लागि त 80 ग्यालनभन्दा थोरै चाहियो। थोरै चाहियो भनेको मतलब भन्नुको मतलब के हो त भन्दाखेरि 80 डिभाइडेड बाई 320 हुन्छ होइन। अघि नै मैले भनेको थिएँ नि जुन कन्सेप्ट भनेको dividing both side by 320 गऱ्यो भने यहाँ पनि 320लाई डिभाइड गर्ने, यहाँ पनि 320लाई डिभाइड गर्ने, यो त 1 आउने भयो, 1 आइहाल्यो होइन। अब यसको लागि चाहिँ 80 बाई 320 हुने भयो, यो भइहाल्यो होइन। सो अब 1 माइलको लागि चाहिँ हामीलाई चाहिने रहेछ यति 80 बाई 320 चाहिने रहेछ। हामीलाई कति सोधेको छ? 700 माइल सोधेको छ। भनेपछि 700 माइलको लागि चाहिँ हामीलाई चाहिने रहेछ कति त भन्दाखेरि 80 by 320 into 700। Simple question छ होइन, 700 भयो। यति चाहिँ हामीलाई चाहिने रहेछ भनेको थाहा भयो हामीलाई होइन। सो अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो अनि एन्सर आइहाल्यो होइन। यति माइल उड्नको लागि चाहिँ हामीले यति चाहिँ ग्यालन चाहिने रहेछ होइन। अब सिम्प्लिफाई गरेर मात्रै के रहेछ भनेर सुरुमा जिरो काट्नु पऱ्यो, सुरुमा यो जिरोलाई र यो जिरोलाई काटिदियौँ हामीले होइन। अनि त्यसपछि हाम्रो के छ त भन्दाखेरि अब 70 इन्टु 80, माथि के बाँकी रह्यो? 80 into 70 divide by 32 बाँकी रह्यो होइन। अब यसलाई हामीले हिसाब गरेर निकाल्नु पऱ्यो होइन। हिसाब गरेर निकाल्दाखेरि कति हुन्छ त भन्दाखेरि अब दुइटालाई डिभाइड जाने कुन नम्बर छ भन्दाखेरि 8 8 6 24, 8 5 32 भनेपछि 8ले जाने रहेछ नि त। 8 4 जा 32 आउने भयो, 8 10 जा 80 आउने भयो होइन, भइहाल्यो नि, आयो नि होइन। अब हाम्रो छ हाम्रो 700 होइन, 70 इन्टु 10 भनेको 700 भयो, डिभाइड बाई 4 हुने भयो। कति हुन्छ त 700 डिभाइड बाई 4 भनेको? 4 इन्टु अब यो 700 भनेको के हो त भन्दाखेरि 7 इन्टु 100 हो नि त, 700 भनेको त होइन, डिभाइड बाई 4 छ। अब 4 इन्टु 25 गऱ्यो भने 100 आउँछ। भनेपछि हाम्रो अलिकति हिसाब क्लिन गरिदिउँ हामीले यहाँ होइन, यहाँ मास्तिरपट्टि गरिदिन्छु है त मैले, यहाँ मास्तिरपट्टि गरिदिन्छु मैले। के आउँछ त भन्दाखेरि हाम्रो 700 डिभाइड बाई 4 छ होइन, यहाँदेखि गरिदिएँ मैले। 700 भनेको के हो त भन्दाखेरि 7 इन्टु 100 भयो। अब हामीले 7 इन्टु 100 किन लेखेको त भन्दाखेरि 4ले त 100लाई डिभाइड जान्छ नि त डिरेक्टली, सो त्यो भएको भएर लेखेको है त। 4 इन्टु 25 भयो भनेको 100 हुन्छ जहिले पनि होइन, त्यो थाहा छ हामीलाई। सिम्पल क्यालकुलेसन सिम्पलमा लानुपर्छ क्या हामीले, किनकि क्यालकुलेटर युज गर्नु पाइँदैन नि त। सो हामीले सिम्पल सिम्पल कुरामा लानुपर्छ अनि बल्ल क्यालकुलेट गर्नुपर्छ है त। सो 25 भयो। अब हाम्रो छ बाँकी भनेको 7 इन्टु 25 बाँकी रह्यो होइन त। अब यो त गर्न सकिहालिन्छ, 7 5 जा 35, 5 हुने भयो, क्यारी ओभर 3, 7 2 जा 14 प्लस 3 15 16 17 भनेपछि 175 हुने भयो। अब अप्सनमा कहाँ छ त यो भन्दाखेरि यहाँ रहेछ, भनेपछि यसलाई चाहिँ हामीले गोलो लगाइदिनु पऱ्यो। सिम्पल हिसाब चाहिँ यो भयो है त। सो अब यो हाम्रो सिम्पल युनिटरी मेथड युज गरेर गर्ने हिसाब भयो। यस्तै यस्तै क्वेसनहरू सोध्छ। यो हाम्रो टाइम एन्ड वर्कको हिसाब चाहिँ थिएन, किनभने हामीले यहाँ ग्यालनहरू योहरू युज गरेका छौँ नि त। सो यो चाहिँ हाम्रो थिएन। मैले अब अलिअलि युनिटरी मेथडको नि हिसाबहरू हालिदिएँ, त्यो भएपछि अलिकति बढी कभर हुन्छ भन्ने हिसाबले होइन। सो अब यो भइहाल्यो, यो अलिकति इजी क्वेसन थियो। अब योभन्दा नि इजी क्वेसन चाहिँ लास्टमा मैले होमवर्क दिन्छु है त। सो अब यहाँ के छ त भन्दाखेरि यो क्वेसन चाहिँ हजुरहरूले आफैले गर्नुपर्ने हुन्छ। If 6 men can earn 150 rupees in 10 दिन होइन, 6जना मान्छेले चाहिँ 150 कमाउँछ अरे इन 10 दिन, how much do 8 men earn in 8 days भनेको 8जना मान्छेले 8 दिनमा कति काम गर्छ, कति पैसा कमाउँछ त भनेर सोधेको छ होइन। सो यो चाहिँ हामीले गर्नु पऱ्यो। अब यो चाहिँ हजुरले घरमा गरेर आफैले गरेर मलाई एन्सर भन्नु होला है त। एन्सर भन्दाखेरि चाहिँ जहिले पनि टाइम स्ट्याम्पसहित भन्नु होला। मतलब सपोज यो अब 15 मिनट 30 सेकेन्डमा छ अरे यो ठ्याक्कै यो हिसाब चाहिँ, अनि यो गरेर चाहिँ अनि हजुरको एन्सर लेख्नुहोस्। सपोज एन्सर भनेको चाहिँ ए लेख्नुहोस् होइन, ए लेखेर चाहिँ 160 लेख्नु भयो अरे होइन। अनि त्यसपछि यसको रिजन पनि दिनुहोस् क्या, यहाँ के के भएर 160 भयो भनेर क्यालकुलेसन पनि देखाउनु पऱ्यो नि त। सो यो पनि देखाउनु पऱ्यो। यो छैन भने चाहिँ मैले रिप्लाई गर्दिनँ, यदि यो छ भने चाहिँ म एकचोटि हेरेर कन्सिडर गरेर चाहिँ रिप्लाई चाहिँ गरिदिन्छु यदि मिलेको मिलेन भनेर है त। सो यो भइहाल्यो। अब यति भन्दै अब आजको लागि चाहिँ यति नै भन्न चाहन्छु म। अब अरू नै केही अब भोलिदेखिबाट चाहिँ हामी सकेसम्म चाहिँ के अरे पास्ट क्वेसनहरू चाहिँ गर्न खोज्छौँ। यदि भेटियो भने म खोज्न ट्राई गर्छु, खोजेर भेटाएर जसरी पनि ल्याउन कोसिस गर्छु। अब भेटिँदै भेटेन भने त अब छुट्टै कुरा भइहाल्यो, अरू नै केही गरौँला, नत्र त्योभन्दा बाहेकमा चाहिँ हामी पास्ट क्वेसनहरू चाहिँ अब सल्भ गर्न सुरु गर्छौँ है त। सो अब हजुरहरूले पनि सल्भ गर्न सुरु गर्नलाई कति दिन बाँकी छ भन्दाखेरि अब नर्मल्ली हेर्दाखेरि अगस्त 8मा हो भनेपछि 1 2 3 4 5 6 7 8 9 दिन बाँकी रहेछ जम्मा। सो 9 दिनमा चाहिँ हजुरहरूले आफ्नो तयारी चाहिँ राम्ररी गर्नु होला। अनि अल the best. अब हाम्रो अर्को भिडियो भनेको चाहिँ मोस्ट प्रोबेबली सम्भवतः हाम्रो पास्ट क्वेसनमा आउँछ है त। सो पास्ट क्वेसनको सोल्युसन अलमोस्ट 1 घन्टा 1.5 घन्टा 2 घन्टा त्यतिको हुन्छ होला त्यो भिडियो चाहिँ। सो त्यो चाहिँ राम्ररी हेर्नु होला। सो आजको लागि चाहिँ यति नै। See you guys in next video. Bye bye guys.